लिएर यहाँ नगर प्रहरीलाई हान्नको लागि आएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर लाठो लिएर, लाठो निकालेर चाहिँ फलाम निकालेर नगर प्रहरीलाई हान्न लागेको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँनिर एकदमै हात हालहाल हुने खालको दृश्य देख्न सक्नुहुन्छ।
मान्दैन मैले। त्यो यहाँ बाटो बनाएको हो,
साथै फोटो खिच्यो।
किन खोलामा कहाँ मैले हानेको?
अनि
अहिले बोकेको
तपाईँ त्यस्तो नकुरा गर्नु।
अहिले के निकाल्यो त?
हो, अहिले के बोकेको तपाईँले?
के को लागि डोजर छिराएको? यो बाटोको लागि होइन?
पहिले चलाएको थियो होइन?
त्यो रेक किन भस्काएको?
पहिले चलाएको थियो कि थिएन?
पहिला चलिसकेको छ डोजर, बनाएको छैन, त्यस्तै छ।
ए हो, अनि बनाउनु भएको छ फेरि होइन? नक्सा पास गर्नुभएको छ?
छैन, गर्ने हो अब।
अनि महानगर सूचना थियो कि थिएन?
सूचना आएको थिएन, पहिलेदेखि छ।
सूचना त सबै कबाडी छ, पुरा काठमाडौँमा सूचना छ नि।
अनि पहिले सूचना आइसकेपछि 7 दिनको 15 दिनको सूचना आएपछि निकाल्नु पर्छ पर्दैन तपाईँले?
त्यही त, पूर्व सूचना थियो सर।
पूर्व सूचना आएपछि तपाईँको चाहिँ यो पूर्व सूचना आएपछि झिक्नु पर्छ पर्दैन?
हो हो हो,
जबरजस्ती लाठो हान्न आउने
फलामको
अनि हतियार लिएर हान्न आउने, सूचना नपाएको भए पो तपाईँले भत्काउनु मिल्दैन।
हजुर पनि पब्लिक होइन, जनताको साथ छ त्यसो भए महानगर यो काममा हो र?
पब्लिक त हो नि म, जनताको साथ सबैलाई छ, जनताको साथ हुनु परेन। तपाईँको पहिला सूचना आएपछि उहाँहरूले चाहिँ हटाउनु पर्छ पर्दैन?
हजुर।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालयको अपोजिटमा अहिले डोजर चलाएको छ। तपाईँले देख्न सक्नुहुन्छ, डोजर चलाएर यहाँको वालहरू भत्काइदिएको छ। ठ्याक्कै यो च्यासलको पारिपट्टि मनोहरा खोला को पुल नजिकैबाट नाप्दाखेरि यहाँ चाहिँ नपुगेको, मापदण्ड नपुगेको भनेर काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। तपाईँ देख्न सक्नुहुन्छ 7 मिटरभित्र पसेको छ, 7 मिटर बढी यहाँ काटिएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यसै गरी यहाँनिर ठ्याक्कै नेकपा एमालेको पार्टी कार्यालय अपोजिटमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यहाँ डोजर चलाएका छन्।
अब अरू भए जोखाना हेर्थ्यो होला, बालेन शाहले हेरेनन्
बालेन शाह यो भोलि मुद्दा पर्छ, काम महिना रोकिन्छ, झ्याउझु आएर काम गरिहाल्ने। अब भोलि आउँछन्, फुटपाथ बनाइहाल्छन्।
है, छिटो द्रुत गतिमा होइन?
द्रुत गतिमा काम। बालेनको त्यही हो, स्टाइलै त्यही हो कि।
जनता के खुसी छन् त? तपाईँहरू खुसी हुनुहुन्छ?
जनता अब खुसी नै होला नि, अब यहाँको लागि राम्रो, स्थानीयको लागि राम्रो हुन्छ।
भनेको मुद्दा पर्छ भनेर ड्याङडुङ हानिहाल्ने, भोलि काम गरिहाल्ने।
यो मुद्दा पर्छ भनेर हाने हो। अब उता उता नि हान्दै जाने हो, अब मुद्दा पऱ्यो भने काम रोकिन्छ।
तपाईँलाई भोलि चित्त बुझ्दैन गर्दैन भने आफै हेर्नुहोस् होइन। यो 20 मिटरमा पऱ्यो भएर भत्का हो तपाईँको कम्पाउन्ड है, त्यही बुझ्नुहोस् तपाईँले है।
केही भयो
खै हामीले त थाहा थिएन होइन, पहिला ऊ त्यो बाहिरबाट त्यही त भने जल्दा जल्दी नै भयो नि।
तपाईँको आजै चिन्ह लाग्यो, आजै गराइयो हामीले होइन। होइन, तपाईँको 20 मिटरभन्दा तपाईँको मिचेको देखियो अहिले होइन। तपाईँ पोइन्टमा तपाईँले अब वाल लाउँदा तपाईँको वाल पनि नक्सा पास पनि छैन, तपाईँको उसमा पनि छैन, भत्का पनि छ, चर्का पनि छ।
मिचेको त अब त्यो मिचे
तपाईँले नापेर वाल लाउन सक्नुहुन्छ।
यो नदी बनेको यो पुल त यसोबाट यता आइरहेछ नि, हामीले त पहिला के थाहा यस्तो हुन्छ भनेर, हामीले पहिला नि न त त्यो पुल सिधा गर भनेर हामी कराउँथ्यो नि।
खोलाले यता चेप्यो।
त्यो पुल यता आयो, अब त्यो भन्नुपर्छ वडा अध्यक्षसँग भन्नुपर्छ, हामीले केही थाहा छैन।
ए हजुर,
अब दाइ वडा अध्यक्षसँग भेट्न गइराख्नु भएको छ।
के हो आजै नापेको भन्ने कुरा आयो हो?
आजै भर्खरै 2 घन्टाभित्रमा।
आजै आएर भनेर एतबार भन्यो,
आदेश हामीलाई दिएछ कि छैन यो राख्नलाई?
15 दिनको उद्देश्य छ नि त तपाईँलाई
गावारी अदालतले दिएको छ आदेश हामीलाई राख्नलाई। अदालतको विपरीत तपाईँले जान्न कानुन बमोजिम काम
यो चरो राख्नलाई, तल्लो राख्नलाई चाहिँ तपाईँलाई
आजै भने त्यो एतबारको हटाउनु, एतबारको डोजर आउँछ, अनि अहिले ल्याएर फेरि तोडिदियो।
कसैको साथ छैन, तपाईँहरूको मिलोमती मात्रै साथ हो यो।
त्यसरी हुन्छ? बौला जस्तो मास्क लगाएर गाली गरिरहेछ
मिलोमा त यहाँ कोही
मिलोमती हो।
महानगरको पुलिस।
कसैसँग मेरो ऊ छैन होइन।
तपाईँको पनि
विधिको शासन
विधिको शासन अनुसारले तपाईँले झुक्का भनेपछि त
सबैलाई
जस्तो ल्याएर त्यो सामान बर्बाद गरेको त्यो क्षति कसले तिर्ने हो?
झुकाइदिनु पर्यो नि। सबभन्दा राम्रो अब पछाडि
क्षति भयो, के के क्षति भयो?
हामीलाई अदालतले भनेछ
हटाउनु
त्यो रेकमा 2 लाखको जस्तो छ क्षति होइन?
बस्नलाई, अर्डर छ हामीले, एसपी अर्डर आएर त बसेको हामी।
त्यसरी ल्याएर आउँछ, आइतबारको आउँछ डोजर भनेर अहिले किन भस्काउँछ?
चोर तरिकाले आएर तोड्छ।
त्यो पनि हुन सक्छ यहाँ।
आधी घन्टा भयो, डोजर आयो, भत्काइहाल्यो।
हजुर हजुर, भनेको केही समय अगाडि नापजाँच भएको थियो। के भन्न चाहनुहुन्छ, यो काम नियमसँग छ त्यसो भए?
अब पुरानो नियम पहिलाको मापदण्ड अनुसार होला, हामीले पनि सबै बुझे होइन।
हजुर।
हामीले हेर्दाखेरि यो पुलबाट यहाँ नपुगे जस्तो देखियो, त्यही नै हो।
यो किशोर कहाँ गयो खै? डेल्टा टु डेल्टा कहाँ हो?
ढोका अन्त ठाउँमा पनि लगाउने मिल्छ नि। बाहिर पछि के
ठिक छ, ठिक छ, निकाल्नु ल, निकाल्नु ल, निकाल्नु,
यो निकाल्नु दिनु कि त यता नहाल्नु,
लानु ल, निकाल्नु ल, निकाल्नु, निकाल्नु।
यहाँ हान्दैन, यहाँ नहान्नु के।
यता डोजर चलेको छ, दृश्यमा देखिरहनु भएको छ।
आवास क्षेत्रमा गर्न पाइन्न भन्ने थाहा छ तपाईँलाई, त्यो किसिमले सार्नु होला, स्थानान्तरण गर्नुहोस् है, अर्को ठाउँमा सार्नुहोस् है त, है त, अर्को ठाउँमा सार्नुहोस्।
तपाईँहरूको जिरोमा पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन?
जिरोमा परेछ भने किन
अर्को ठाउँमा होइन, यो तपाईँको होइन, आवासमा राख्न पाइँदैन, कवाडी पसल आवासमा राख्न पाइँदैन, त्यही भएर है आवासमा राख्न पाइँदैन, आवास क्षेत्रभित्र राख्नु
अर्कै विषय हो। आवास क्षेत्र
आवास क्षेत्रमा गर्न पाइन्न भन्ने थाहा छ तपाईँलाई, त्यो किसिमले सार्नु होला, स्थानान्तरण गर्नुहोस् है, अर्को ठाउँमा सार्नुहोस् है त, है त, अर्को ठाउँमा सार्नुहोस्।
तपाईँहरूको जिरोमा पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन?
जिरोमा परेछ भने किन?
अर्को ठाउँमा होइन, यो तपाईँको होइन, आवासमा राख्न पाइँदैन, कवाडी पसल आवासमा राख्न पाइँदैन, त्यही भएर है आवासमा राख्न पाइँदैन, आवास क्षेत्रभित्र राख्नु।
अर्कै विषय हो। आवास क्षेत्र
यतापट्टि गरौँ न,
उतापट्टि।
उतापट्टिबाट फुटेज।
चिन्ह लाएर गरे हो होइन।
तपाईँले म दिदीलाई बोलाउँछु है, दिदीलाई बोलाउँछु।
अब तपाईँहरूले ल।